भयो भयो।
यस्ता बचकानाले देश चल्दैन, ब्याजी समूहबाट देश चल्दैन। ए रवि पहिला सुनवाई पछि थुनवाई भएको भए रविले जेल बस्नु पर्थ्यो। जाँड लागे पछाडि मान्छेले सत्य बोल्छ कि मर्ने बेला सत्य बोल्छ कि जाँड लागे पछाडि सत्य बोल्छ भन्ने चलन छ। देश बनाउन निम्ति लडेका थियौ, प्रचण्ड पनि धुन्धुकारीले धुन्धुकारी बन्ने, अहिले धुन्धुकारी बन्ने देश नबने हुनाले। खड्ग प्रसादको त महाकाली बेचे पछाडि किने घडेरी हो ल थाहा छ, व्हाइट बडी देउबाको त महाकाली पछाडिको घडेरी हो थाहा छ। अहिले तपाईँको जति मान्छे चढे नि जति ओर्ले पनि पाउने तलब बराबर अमेरिकामा जस्तो कति घन्टा गाडी चलाएको त्यति पैसा पाउने हो भने अनि नियम मिचेर गाडी चलाउँछ हाम्रो मयुर यातायातले।
प्रचण्ड पक्राउ पर्छन् कि पर्दैन त बोधराजजी? उनी
यदि तपाईँको प्रचण्डका बाउ छोरीमध्ये जो सुकेको भए पनि त्यो डढेको नोटको काण्डमा आउँदाखेरि प्रचण्डको जो गए पनि आफै स्वयं पक्राउ पर्नु पर्दैन, छोरी पक्राउ परे पनि सिद्धियो।
हार्दिक स्वागत छ बोधराज सर।
हजुर नमस्कार।
एकाएक प्रचण्डको चाहिँ पक्राउको चर्चाका बीचमा नेकपा नेपाली कम्युनिस्ट पार्टीका अध्यक्ष संयोजक पुष्पकमल दाहाल प्रचण्ड श्रीलङ्का जानुभएको विषय चर्चामा छ। चतुर प्रचण्ड पक्राउ पर्ने डरले श्रीलङ्का भागेका हुन् कि भन्ने खालको चर्चा पनि चुलिएको छ। यसलाई कसरी हेर्नुहुन्छ?
हामी कहाँ चाहिँ सत्य कति हो भन्ने कुरो थाहा छैन, उनी श्रीलङ्का के कामले जाँदैछन् त्यो कुरा नि थाहा छैन होइन। र यथार्थ त्यो सत्य हुन पनि सक्यो कसैले आज होइन।
हो, किनभने प्रचण्ड त अब पक्राउको तयारीमा छन्।
आधारमै पनि धेरै मान्छेहरू आधार र सूत्रहरू पत्ता लगाएर पनि बोल्ने मान्छेहरू छन् बजारमा, र धेरै मान्छे छन् सर र होइन। कहिलेकाहीँ तपाईँहरूलाई नि भन्छु नि म, टेलिफोन गरिदिनुहुन्छ, तुफान दौडेर आयो, कोही सोधिहाल्नुहुन्छ, एउटा उत्तर दिनु परिहाल्यो, त्यो उत्तर सही हुन्छ कि गलत हुन्छ थाहा हुँदैन। कतिपटक त तपाईँको आजको घटनाको बारेमा क्वेसन आएर आन्सर दिएर बेलुका मैले उत्तर त दिएर आएँ, भएको चाहिँ के रहेछ भनेर बेलुका यसो वाइफाईतिर मोबाइलतिर खोज्नुपर्छ, हेर्नुहोस् है त्यो बारेमा बुझ्नुलाई होइन, त्यो पर्छ। एउटा जानुको कारण थाहा पाउनुपर्छ। यो मैले किन भनेको भने जगदीश खरेल होइन यहाँबाट सिङ्गापुरतिर कता गएको थिए, त्यही बेलामा तपाईँको स्मार्ट टेलिकमको बजारमा हल्ला आयो, अनि पैसा खाएर भागेर रहेछ जगदीश भाग्यो भनेर भनियो सबैले।
हो हो हो
ए छैन ऊ सिङ्गापुर पुगिसक्यो जगदीश खरेल, घोटाला गरेर ऊ सिङ्गापुर पुगिसक्यो भनेर यहाँ हल्ला भयो, हेर्नुहोस्
हो, स्मार्ट टेलिकममा घोटाला गरेर सतीश लाललाई भेट्न सिङ्गापुर पुग्यो भन्यो नि त।
पुगिसक्यो भनेर भनेको कि भन्नुहोस् न।
हो
त्यो भनिसके पछाडि अब जगदीश त अहिले यतै छन्। यस्तो यो कुराले पृष्ठ नहुने कुराले गर्दाखेरि जनतामा संसारप्रति विश्वास कम हुन्छ। र अर्को कुरो के छ भने नेपालको परिवेश यस्तो छ कि जगदीश सिङ्गापुर पुग्दाखेरिको अथवा स्विजरल्यान्ड गएका होलान् त्यतिखेर, सिङ्गापुर भयो त हामी पनि बोल्थ्यौँ स्विजरल्यान्ड होला नहुने, सिङ्गापुर गएको र सतीशलाललाई भेट्न गएको भनेदेखि जगदीशलाई हामीले इमान्दार भन्नु पर्दैन, फेरि र जान्छन् पनि त्यहीँ।
हो
बालवाला मन्त्री सूचना नदिकन, राज्यलाई थाहा नदिकन विदेश पुगेको रेकर्ड छ पहिलाका छन्। बालवाला मन्त्री राज्यलाई थाहा नदिकन एकाएक विदेश गएर खाता खोलेर आएका ती पनि छन्। बालवाला प्रधानमन्त्री राज्यको जानकारी बिनै अर्को देश घुम्न जान्छु भनेर अर्कै देशमा पुगेर व्यावसायिक सम्झौता गरे पर्दाफास छ हामीसँग। अफिसियल भ्रमण होइन नि त, कम्बोडिया गएको खड्गप्रसाद गिरी हो, 13 तारिक पुग्या, 14 तारिक सम्झौता गरे, 15 तारिक नेपाल फर्किया।
हो हो
गएको यहाँ कता युरोपतिर, पुग्या कहाँ कम्बोडियातिर। नेपाल सरकारसँग 10 दिने भ्रमणमा निक्लिया भने पछाडि विभिन्न देश सिद्धियो, विभिन्न देशमध्ये एउटा देश कम्बोडिया जिन्दाबाद, कम्बोडिया जानका निम्ति अन्य देशको भ्रमण गरिएको थियो। अनअफिसियल भ्रमणको भोलिपल्ट सिङ्गापुरमा भएका दिन सिग्नेचर भएको छ त, त्यो के ऊ कम्बोडियामा भएको बेला सतीशलाल लगायतकाको ओली सहितको सिग्नेचर हो कि भन्नुहोस् न।
हो
भने पछाडि यो देशमा त्यस्तासम्म मान्छे छन् एउटा। अब रह्यो कुरो यो ऊ भाग प्रचण्डको सवालमा हामीले अस्तिदेखि प्रश्न उठाउन थाले हो।
रह्यो प्रचण्डको।
अहिले पनि भनिया हो, तिमीहरूको 23 गतेको पार्टनरलाई किन खोज्दैनौ यार तिमीहरू? रासोपा चाहिँ 23 गतेको पार्टनरलाई चाहिँ किन नखोज्या? प्रचण्डसँग तिमीहरूको 23 गते भएको गोप्य सम्झौताका केही क्लिप्स छ बाँकी छ भनेर हो होइन भने डढेका नोटका खरानीहरू दीपक भट्टका के दीपक खड्का स्काउट खड्काका घरमा र व्हाइट बडीका घरमा मात्रै भेटिया होइन, स्वयं धुन्धुकारीको घरमा पनि भेटिया छ। धुन्धुकारीले गएर राजेन्द्र बानियालाई अलिअलि पैसा यताउति गर्दा त्यहाँ पुग्या होला, डढ होला 2-4 लाख। 2-4 लाख डढ्या खरानीको त भ्याउ नै हुँदैन यो देशमा। 1-1.5 करोडसम्म डढेको खरानी त तपाईँलाई हामीले ती टुक्रा भेटिँदाखेरि त्यतिखेर ऐना बाले मात्रै हो, अगेन्डुमा बाले भए मात्रै त्यहाँ अगेन्डामा अलिकति खरानी भेटिएला, नत्र घर जल्दाखेरि 2-4 करोड जलेको खरानी भेटिँदैन, भेटिँदैन।
हो
18-20 किलो के 30-35 किलो, ऊ 2 करोडमा 30-35 किलो हुन्छ होइन भने 17 दुना 34, 35 किलो होइन, 35 किलो एउटा सिङ्गो घर जल्दाखेरि 35 किलोको खरानी तपाईँ र मैले पत्ता लगाउन सक्छौँ? स्याम्पल भेटिन्छ त्यहाँ? कहाँको दराज भेटिँदैन, पलङ भेटिँदैन, ओढ्नी ओछ्याउनी भेटिँदैनन् कति
हो
हो कि होइन भन्नुहोस् न।
हो।
भने त्यति भेटिँदैन। उसले आफूले स्वीकारेको छ, खरानी लगेको छ। त्यतापट्टि सरकारको ध्यानै छैन। ध्यान नभए पछाडि हामीले प्रचण्डलाई छोडिदिउँ। ओ बालेन सरकार, तिमीहरूको 23 गतेको पार्टनरलाई के गर्दैछौ तिमीहरू? पार्टनर भएको हुनाले तिमीहरू त्यहाँबाट डराइरहेछौ। प्रचण्डसँग डराउनु र प्रचण्डले फुर्ती गरेर बोल्नुको कारण 23 गते हो, यो जिज्ञासाको कुरो हो नि।
भनेपछि प्रचण्ड 23 गतेको पार्टनर हुनु त बोधराजी।
त्यो त छोडिदिनु, 23 गतेका पार्टनर त हामीले जम्मै भनिदिएको छ नि। राजा ल्याउनुपर्छ भनेर सडकमा भएकाहरू पनि साथ दिन गएका, दुर्गा प्रसाईलाई नआऊ भन्दा भन्दै पनि दुर्गा प्रसाईका आन्दोलनमा जानेहरू त्यहाँ सहभागी भएका, दुर्गा प्रसाईले पो आउन नआऊ भन्ने हो।
हो
दुर्गा प्रसाईका अथोरिटी कार्यकर्ता होइनन् फेरि कोही पनि। दुर्गाको कार्यक्रममा जो आउँछ त्यो दुर्गाको मान्छे हो होइन भने थाहा छैन, तर ती मान्छेहरू तपाईँको बानेश्वर प्राङ्गणमा देखा परेका, माओवादीले नारायण काजीको जिम्मेवारीमा दिएका, राष्ट्रपाल त 40% आफू मान्छे प्रस्तुत गरेको हो कि होइन भन्नुहोस् न।
हो
होइन, जेनजीको अपनत्व नै त्यही 23 गतेको 40%बाट लिएर बालन र रवि एक भएर देशमा सरकार बनेको छ। यो ओपन सिक्रेट। जेनजीको कसैलाई मान्यता जान्छ भने जेनजीबाट प्रधानमन्त्री बनाउने भने पछाडि प्रधानमन्त्रीको उम्मेदवार खोज्दै गएको हो नखु, कसैले काहीँ के भन्नै पर्दैन नि। यी कुरा त भएका घटनालाई यथार्थ स्वीकारेर अगाडि बढ न, सत्ता प्राप्त भयो, देश बनाउन निम्ति लडेका थियौ। हिजो प्रचण्ड पनि धुन्धुकारीले धुन्धुकारी बन्ने, अहिले धुन्धुकारी बन्ने, देश नबने हुनाले, नत्र प्रचण्ड हो नि त। त्यत्रो मान्छे मारेर राज्य सत्ता प्राप्त गरेर त्यो त्यतिखेर जनतासँग उठाएका कुराहरूलाई राज्यमा प्रस्तुत गरे हो नि त, होइन?
हो
तर त्यसले जनताको, आम जनताको चुलो चौकोलाई कति सपोर्ट गर्यो, गरेन सपोर्ट, त्यसकारण छोडिदिए, उसकै परिवार बनो। अहिलेको पनि नयाँ परिवार बन्छौ भने तिमीहरूलाई कसले बाँकिरहेको छ? के हौ तिमीहरू, को हौ, क्या हैसियत के तिमीहरूको, जम्मै थाहा नभएको भन्ने छ। अस्ति बिहान कोही पानी मार्न हिँडेको थियौ, कोही उहाँ चन्दा उठाएर पैसा खाँदै थियो, कोही उहाँ यति पैसाले हामी आन्दोलन गरिदिन्छौँ भनेर बेला बेला चोलेन्द्र शमशेरका हुन् कि हाम्रो कुलमानका हुन्, राज्यले गरेको राजनैतिक रूपमा देशभित्रका उच्च पदस्थ व्यक्ति जो खर्च गर्न सक्छ तिनीहरूका अगाडि यिनीहरू हात फैलाउँदै गएका होइनन्, होइनन्।
हो
अनि तपाईँ हामीलाई ल भन्नुहोस् न, अरूलाई थाहा नहोला म मान्छु, ल आम जनतालाई थाहा नहोला, आम जनतालाई थाहा नहोला को कहाँको कस्तो कति भन्ने कुरो। माइतीघर मण्डला म पनि हो नि त बसेको त्यहाँ, ल अरूलाई केही पनि भएन भने म ग्यारेन्टीका साथ भन्छु, त्यो एभरेस्ट नेपाल भन्ने एउटा च्यानल छ जहाँ अहिले म बोल्दैछु, पिएनपी भन्ने अर्को च्यानल छ जहाँ म कहिलेकाहीँ गएर बोल्छु, भिरकुटी भन्ने अर्को च्यानल छ म त्यहाँबाट पनि बोल्छु, क्यानाडा नेपाल अहिले मैले बोलेको छैन, त्यो मलाई थाहा छैन, त्यो क्यानाडा नेपाल भन्ने एउटा च्यानल थियो तत्कालीन अवस्थामा, थियो नि।
हो
नेपाल पुकार, सुनौलो नेपाल, मकालु, यी पत्रकारहरूलाई थाहा छैन यिनका हैसियत के, कति पैसा माग्थे, चिनाएको तिनैले होइन। अहिले सदना छैनन्।
हो
अनि सदन जानुभन्दा अगाडि 2000 र 5000 रुपियाँ पैसा दिएर बोल्न लाउने र त्यो बोलिदिने पनि त थिए। यति पैसा ले अनि गरिदिन्छु भन्ने नि थिए। अहिले त सभासद च्याहानी पैसा थिएन त मेरो त्यहाँ बस्दा एनजिओ आइएनजिओबाट चन्दा नल्याएको होइन त, आन्दोलनमा सबैलाई सपोर्ट गरेर ननिक्ल्या होइन। वैचारिक रूपले खारिज मान्छे भन्ठाने तपाईँले। हामी देख्छौँ नि, पल्सा आए तिनै छन्,
हो
कुलमान आए तिनै छन्, चुचे नक्सा आयो तिनै छन्, लिपुलेक आयो तिनै छन् सडकमा, सन्दीप लामिछाने तिनै छन्, रवि लामिछाने उनै छन्।
हो
कुन चाहिँ आन्दोलन र कुन चाहिँका बारेमा छोडेनन् यिनले। सरकारका विरुद्ध हुनेमा चोलेन्द्रको पछाडि नि गएनन्। देशमा सानो एउटा गुठी विधेयक आयो छोडिदिए, म निर्मला काण्ड छोडेनन् माइतीघर मण्डला। हरेक दिन खर्च त माग्थे त, अहिले त आफ्नै कार चढेर जान्छन् त, सदन जान्छन् त। अनि यी चाहिँ इमान्दार 2 वर्ष कार चढ्ने हैसियत नेपालमा त्यो पनि सडक छाप माइती गरेको चिन्या छ है तिमीहरू। आफू पनि तिमीहरू गर राम्रो, पहिलाकोलाई बिर्सिदिउँला, गलत गर्यौ नि हिजोको पनि जोडेर भन्ने हो त, भनिँदैन, थाहा छैन होइन नि तिमीहरू त दिनभरि सडक आऊ, घरमा लुक्या मान्छेको त पत्ता लगाउँछ मान्छेले, तिमीहरू त सडक झापो हो, हो कि होइन भन्नुहोस्।
हो
टिकटका कति आउँछ, केसमा कति आउँछ, कति पैसा आउँछ, कसलाई ट्याप ट्याप पार्ने, कसलाई ढ्याप ढ्याप गर्ने, यिनै मान्छे होइनन्, हो कि होइनन् भन्नुहोस्।
हो
भने पछाडि रासोपाले अहिले त्यो दिनको आन्दोलनमा 23 गते ती सबै पात्रहरू थिए जहाँ सञ्चार माध्यमहरूको लागि तपाईँका आम नेपालीका प्लेटफर्महरूलाई बन्द गरिएको थियो। हो, सरकारलाई कतिसम्म भएको नभएको हो सबै लिएर आएर बोलेर होइनलाई नि हो भन्ने गरी बोलेकै हो, हो स्वीकार्छौँ हामी, नबोलेर के नस्वीकार्नु नि। सोधिहाले क्वेसन भनिहाल्यो उत्तर, होइन? क्वेसन सोधिहाले भनिहाल्यो। सरकारलाई बचाउनु पर्ने थिएन, गलत गर्ने थाहा थियो, गलतमा अर्को गलत थपिदिया हो। सबै पृष्ठ नहोलान्। एक दोस्रो, सामाजिक सञ्जालबाट स्पष्ट समाचार र तथ्यसहितका समाचार सधैँ प्रसारण भइछन् भन्ने कुरो छैन। हिल्टन जल्या हामीलाई थाहा छ,
हो
थाहा छ नि। कज के शुद्ध शेरबहादुरको छोरोले किन होइन हिल्टन? 10वटा रोपनी जग्गा मिनबहादुरको एमाले आफूले गरे लगानीको अलिकति बोनस खाँदाखेरि लगानीको बोनस खाएको न हो, बोनस खाए पछाडि भाटभोटी नि जोगियो, जोगियो भाटभोटी नि।
हो
हितमानले के चाहिँ गल्ती गरेको थियो? नियुक्ति गरे त एमाले हो। कुलमान निकालेर भन्दैमा हितमानको घरमा आलाको होइन। भीमरावले के चाहिँ बिगारिदिएको थियो? किन सग्लो बस्न घर? गाउँ गाउँको एमाले काङ्ग्रेसका कार्यकर्ताहरू केही हदसम्म तपाईँका ती स्थानीय निकायका स्थानीय स्रोतहरूमा बदमासी गरेर बसेका थिए। तर तपाईँ भन्नुहुन्छ मलाई गगन थापाको घर गगन थापाले राजनीति गरेर घुस खाएर बनाएको हो, हो। खड्ग प्रसादको त महाकाली बेचे पछाडि किने घडेरी हो ल थाहा छ, व्हाइट बडी देउबाको त महाकाली पछाडिको घडेरी हो थाहा छ, होइन? पास गरेर डेट पनि थाहा छ, होइन? त्यस पछाडि सुध्रिया जिन्दगी पनि देखेको छ, त्यहाँभन्दा अगाडिको उधारो माया पनि थाहा छ, सापट माया पैसा नतिर्या पनि नफर्काएको पनि याद छ, छ नि। तर गगन थापाको बाउले त आफैले दुःख गरेर बनाएको घर हो नि, होइन? गगन थापा त त्यही घर जन्मेर हुर्किया हो नि त, त्यो पनि त जलायो नि। भने पछाडि मास भिडले कहाँ के गर्छ थाहा छैन, त्यस पछाडि नेतृत्वमा को आउँछ थाहा छैन, यसमा न्याय अन्याय के हुन्छ त्यो पनि मतलब नगरौँ। तर प्राप्त उपलब्धि आइसके पछाडि प्राप्त उपलब्धिहरूको संरक्षण गर्दै अग्रगामी कदम लिएर आउनु पर्यो, जसले त्यो हिजोका जलेका घरहरू, जलेका भवनहरू, जलेका अदालतहरू, जलेका दरबारहरू, सिंहदरबारहरू, यिनीहरूमा मलमपट्टि लाउनुपर्छ। मलमपट्टि लगायो भने त्यो ठुलो कुरो होइन, ठुलो भएन। क्षति त भयो नि, तपाईँ किन भएन? बेहुले हानेकै हुन् हिजो, हाम्रो तक्षशिला सघाएकै हो।
हो।
विद्रोह हुन्छ, अर्को पक्षले विद्रोह गर्छ। तक्षशिला सक्न हुने चिज थियो। त्यहाँका धार्मिक ग्रन्थहरू कति अहिले मानव सभ्यताका लागि कति उपयोगी हुन्थ्यो होला नि, सकेकै हो। अब तपाईँको यो हाम्रो पेरिसतिरको के छ त्यो आठौँ आश्चर्यको दरबार छ नि, पहिलाको तोप लगाएर उडाइएको होइन, अहिले भग्नावशेष मात्रै जस्ताको तस्तै राखिया छ नि त। हामी आठौँ आश्चर्यहरू हेर्दाखेरिका पिरामिडमा पो आगो लाउन नि सकेनन्, भत्काउन नि भ्याएनन्, हात्तीले पनि ओसार्न नसक्ने ढुङ्गा थिएर। नत्र विश्व सम्पदाका धेरै चिजहरूमा तपाईँको विभिन्न समयमा आक्रमणहरू भएको छन्, सभ्यतामाथि आक्रमण भएको छ, हुन्छ त्यो। तर त्यसपछिको प्रतिफूलले तपाईँको शान्ति आउनुपर्छ। महाभारत युद्ध पछाडि पनि त्यसलाई शान्ति पर्व भनिन्छ। महाभारत पर्वको 18 पर्वको युद्ध पर्व पछाडि आउने पर्वमा शान्ति पर्व, युद्ध पश्चातको आउने पर्वको नाम शान्ति पर्व भनिन्छ। शान्ति पर्व भने पछाडि अश्वमेघ यज्ञ लगाउने गरी विभिन्न देशहरूसँग शान्ति वार्ताका निम्ति सम्झौता गरिँदै हिँडिएको छ। त्यो आउँछ, त्यो शान्ति वार्ताले अनि समाज त्यस पछाडि चल्दै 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 5000 वर्ष भयो भन्छन् अहिले, त्यसमा आधारित हिसाबले चल्दैछन्। अब राजा छैनन् अहिले, राजा नभए पनि राजकीय सम्मान खाने मान्छेहरू राखेर राज्य सञ्चालन गरिएकै छ। त्यो हुन्छ हेर्नुहोस् है। त्यसकारण अब प्रचण्डको सवालमा हामीले 23 गतेको पार्टनर हो, पार्टनरलाई केही अगाडि बैठकमा थियो र तिमीहरूले छोड्या कि होइन भने उसको दायरामा चाहिँ अहिले माओवादी भन्ने चाहिँ दायरामै नआउने कारण के?
तर पार्टनरको पनि त छटपटी देख्यो नि त बोधराजजी, उहाँ छटपट छटपट घरि मलाई टिओबी थाहा थियो, बारबारा थाहा थियो भन्नुभएको छ, घरि चाहिँ मेरो चाहिँ दुबईमा चाहिँ 41 अर्ब भएको भए, पैसा भएको भए मलाई केपी ओलीले पक्राउ गर्नुहुन्थ्यो नि, किन बालेन शाहसम्म आउनु पर्थ्यो र पनि भन्नुहुन्छ। प्रचण्डको छटपटी पनि छ नि त, उहाँ श्रीलङ्का जानु माथि त आशंका छ।
यस हेर्नुहोस्, धुन्धुको कुरो के छ भने नि, यो देशमा एउटा भाष्य छ, एउटा अब उखानै भने नि हुन्छ, जे भने पनि हुन्छ, अहिलेको परिपाटी भने पनि हुन्छ। रक्सी खाए पछाडि, जाँड लागे पछाडि मान्छेले सत्य बोल्छ कि मर्ने बेला सत्य बोल्छ कि जाँड लागे पछाडि सत्य बोल्छ भन्ने चलन छ हो। यद्यपि जाँडमा जम्मैले सत्य बोल्छन् भन्ने छैन, तर जाँड लागे बेला कुरो खुस्काउँछन् भन्ने छ। रक्सी खुवाएर कुरो होइन उकाउने मान्छेहरू धेरै भेटिन्छन् यहाँ होइन।
हो
त्यस्तै तर एउटा एक्सेप्सनल केस भनिन्छ अङ्ग्रेजीमा होइन, अपवादको व्यक्ति जो हो जसले आफ्नो कुराहरू लुस्स फुस्काउँछ त्यो हो प्रचण्ड, जसलाई जाँड खानु पर्दैन, हिजो बेलुकै खाएको जाँडले अहिले फुस्काइदिन्छ। हो कि होइन भन्नुहोस्, हो कि होइन? यो राष्ट्रिय राजनीतिमा अस्ति पैसा डर्दाखेरि पनि कहाँ भनेकै हो, अहिले टिओबी र बारबारा चिन्दिन कसरी भन्नु?
हो हो हो।
बारबारा एडम्सलाई नागरिकता दिने प्रचण्डले बारबारा एडम्सको संस्थाबाट पैसा लिएर आएर भोट माग्ने प्रचण्डले बारबारा चिन्दैन। अनि यो देशमा बसेर टिओबी यो यताउति यी त यस्ता पाङ्ग्रेहरू हुन् नि यी, अहिले थाहा थियो भन्छन् नि, थाहा थियो भने पछाडि गाला चड्कन दिनुपर्ने मान्छे हो नि। शब्द मैले यही प्रयोग गरेको छु, गाला चड्कन दिनुपर्ने मान्छे हो। 23 गते विदेशीहरूका पैसाले यहाँ राज्य सत्ता फाल्नलाई षड्यन्त्र गरिँदैछ र सो षड्यन्त्रका लागि अमेरिकन युथ काउन्सिल प्रयोग भएको छ भनेर अहिले गीत गाउँदै बजाउँदै हिँड्ने मान्छेले त्यो सङ्गठनले 5000 10,000 सदस्य बनाउन्जेलसम्म राष्ट्रिय अनुसन्धान ब्युरो के हेरेर बसिया थियो? राज्यले एक्सन किन नल्याए? किन नल्याए त्यसलाई? त्यसलाई वैध किन छोड्या? के डलर चन्दा माग्नलाई? अहिलेसम्म यिनीहरूलाई थाहा छैन र कि 2028 सालदेखि यता आएरै नयाँ शिक्षा लागू भएदेखि नि यता विश्व बजारबाट त्यहाँभन्दा अगाडि त महेन्द्रको पाला, पञ्चायत पाला, विदेशीले अनुदानमा हाम्रा बाटाघाटा, गाडी, रेल होइन, सादा बस, टली बस होइन, अनि तपाईँको हाइवेहरू विभिन्न देशका सरकारले स्वार्थरहित भावनाले गरिब देशहरूलाई अगाडि बढाउने गरी भन्ने शर्तमा विकास गरे। तर विकास कसरी गरे? हामीलाई भारतलाई जम्मै चाहियो लास्टमा हामीलाई जर्मन सरकारले हाम्रो बाटो बनाइदिएछ। जर्मन सरकारले त्यतिखेर गाडीहरू तपाईँले चढ्न भ्याउनु भयो कि भएन थाहा छैन, हामी चढ्थ्यौँ जर्मनी गाडी, साह्रै बलियो गाडी हो त्यो, साह्रै बलियो जर्मन। मैले झन्डै 63-64सम्म पनि एउटा ट्रक मेरो मातहतमा मैले 64-65तिर आएर बिजनेसमा हात हालेपछि, शिक्षकबाट छोडेर बिजनेसमा हात हाले पछाडि मैले तपाईँको ढुवानी बिजनेसमा हात हालेको थिएँ होइन, भनेको टिपरहरू, नयाँ टिपरहरू राखेर टिपरमा कमाइ राम्रो हुन्छ अरे भनेपछि लगानी गरेको थिएँ। त्यो बेला मैले एउटा जर्मनी गाडी सञ्चालन गरेको थिएँ, पुरानो गाडी। यस्तो इन्जिन यति बलियो थियो, त्यो गाडी यति बलियो थियो र अनि तपाईँका मिनी बसहरू जम्मै जर्मनका हुन्थे। टाटा टोयोटा बेच्नका निम्ति जापान सरकारले हामीलाई धेरै बाटो बनाइदिएको छ। चिनसँगको वार्ता व्यापार नाका खोल्नका निम्ति र चाइनाको व्यापारलाई अगाडि बढाउनका निम्ति हामीलाई अर्नीको राजमार्ग खोलिदिएको थियो चिनले। चिनले हामीलाई सहयोगमै बनाइदिएको हो बाटो। चिनसँगको एक्सेस चाहिन्छ भनेर पहिला जाइकाले बनाइदिएको, जाइकाले बनाएको प्रोजेक्टमा फेरि चाइना सरकारले के गर्यो भनेदेखि हामी बनाइदिन्छौँ। पहिलो बाटो जाइकाको थियो, सहयोगमा बनेको हाम्रो बिपी मार्ग पनि जाइकाले बनाइदिएको। अनि त्यस पछाडि गएर पछाडि चाइना सरकारले यहाँदेखि कोदारीसम्मको बाटोको जिम्मा लिए पछाडि त्यो बाटो चाइनाले बनाइदियो। चाइनाले बनाइदिएपछि अर्नीको राजमार्ग हाम्रो। अब तपाईँलाई म भन्छु जाइकाको बाटो अहिले पनि म देखाइदिन्छु। जाइकाको बाटो रत्न पार्कबाट बस छुटे पछाडि पुतली के बागबजार, दिल्ली बजार, चारखाल हुँदै हुँदै मैती देवी, पुरानो बानेश्वर, याद गर्नुहोस् पुरानो बानेश्वर, सिनामङ्गल होइन, पेप्सीकोला हुँदै नयाँ पुरानो ठिमी हुँदै ब्यासी भएर लिएर गएर अनि भक्तपुरबाट जगाते निस्किन्थ्यो त्यो बाटो। अनि अर्नीको राजमार्ग चाइनाले बनाए पछाडि माइतीघर मण्डलाबाट सुरु भयो अर्नीको राजमार्ग नयाँ बानेश्वर। त्यहाँ त बस्ती थिएन, माथि बस्ती थियो पुरानो बानेश्वरमा। त्यसकारण पहिलाको बानेश्वर भनेको 32 पुतली, नयाँ बानेश्वर भनेको अर्नीको राजमार्ग बने पछाडिको नयाँ बानेश्वर। अहिलेसम्म नयाँ छ त्यो। पुरानो ठिमी नयाँ ठिमी, पुरानो त्यो सिनामङ्गल भनिन्छ, अहिलेको पेप्सीकोला फ्याक्ट्री राखेपछि पेप्सीकोला भएको हो, त्यो सिनामङ्गल हो, पुरानो सिनामङ्गल हेर्नुहोस् है। अनि पुरानो ठिमी नयाँ ठिमी अर्नीको राजमार्गमा पर्छ, पुरानो ठिमी जाइकाले बनाएको बाटोमा पर्छ। ठिमी पहिल्यै थियो माथि बजार होइन, नयाँ बजार बने पछाडि नयाँ बाटो बने पछाडि तल आएर बनो, त्यो बने पछाडि त्यो नयाँ ठिमी। अब बुझ्नुभयो नि तपाईँले। भनेपछि उनीहरूले व्यापारिक सम्बन्धका निम्ति पनि बनाइदिएका थिए, तर त्यसपछि विदेशीले दिएका पैसाहरू अहिलेसम्मका अनुदानलाई लिने हो भने पुरै नेपाल अहिले आजको डेटमा बनेको नेपालको 3 गुणा बढी बन्या हुनु पर्थ्यो नेपाली जनताले कर नतिरी यति बन्या हुनु पर्थ्यो भने विदेशीको पैसाले देश बन्दैन हो। हामीले विकास निर्माणको अलिकति गति लिएको भनेको 72 पछि हो। 72 पछि, 72को संविधान बनेपछिको विकासको गति लिया हो। सुधारको गति बहुदलीय व्यवस्था आए पछाडि भएको हो। विकास निर्माणमा तीव्रता, गति, सुधारको गति भनेको विदेशी ऋण पनि लिने, अनि आन्तरिक स्रोतमा पनि नयाँ भ्याट दर, भ्याटबाट कर उठाउने, करको दायरा पनि राजस्व खातामा बढाउन थालेको होइन, त्यो प्रकाश रामशरण महतो आएपछि त्यो भएर राज्यलाई जनताले कर तिर्न थाले पछाडि विकास निर्माणको काम अलिकति अगाडि बढेको हो। विदेशीको ऋण पनि आउने, वित्तीय संस्थानहरू पनि तयार हुने र तपाईँको अर्को पब्लिकमा नयाँ जोस र जाँगर पनि अलिकति बढेको र राज्यलाई करको दायरा पनि थपिएको, त्यस पछाडि विकासले अलिकति गति लिएको, पिकअप लिएको। हेर्नुहोस्, त्यस पछाडि 72 पछाडि त जनताको त ढाड सेकियो, ढाड सेके पछाडि सुरु भएको विकास। 72को संविधान पछाडि ढाड सेकियो भने चाहिँ कति तपाईँलाई थाहा छ? ढाड सेकिया चाहिँ अहिले हिजो तपाईँको घरमा बस्ने मान्छेले 100 200 रुपियाँ 300 रुपियाँ पैसा कर तिरे पछाडि उसको घरको र जग्गाको रासो तिरेर आउँथ्यो। अहिले 5 रोपनी जग्गा काठमाडौँमा छ भने नि त्यसले हरेक 3 वर्षमा एउटा एकान जग्गा बेच्नुपर्छ सरकारलाई सम्पत्ति करका नाम दिई। केही पनि नबलाइकन जग्गा छोडिदियो भने भाउ बढ्छ र मेन्टेन हुन्छ। हेर्नुहोस्, भाउ बढेन भने प्रत्येक 3 देखि 4 वर्षमा एकान जग्गा कोल्याप्स, सम्पत्ति कर बुझाउँदै जान्छ, जान्छ जाँदैन होइन। अहिले अझ तपाईँका ट्याक्सका दरहरूमा राज्यले तोकिदिएकामा इमान्दारीपूर्वक जम्मैले तिर्ने हो भनेदेखि त त्यो पनि बेर लाग्दैन, केही पनि बेर लाग्दैन होइन। अहिले तपाईँको कोटेश्वर बेच्दाखेरि आज कति पैसा आउँछ पुरै कोटेश्वरको मूल्याङ्कन गरौँ, अनि कोटेश्वर क्षेत्रबाट सम्पत्ति कर, लाभ कर अनि रजिस्ट्रेसन मालपोतमा गएको मालपोत कर, यी जम्मै पैसा मालपोतमा आएर कोटेश्वर क्षेत्रको मात्र जोडेर राख्नुहोस्। 11 देखि 12 वर्षमा छ नि पुरै कोटेश्वरमा अहिले बेच्दा आउने पैसा जति चाहिँ जनताले रासोको रूपमा तिर्छन्, तिरिसकेका हुन्छन्। तत्कालीन अवस्थामा तपाईँको उही सम्पत्तिको भाउ बढेर अहिले 3 करोडको सम्पत्ति भएको मान्छे 6 करोडको हुन्छ 11 वर्ष पछाडि। त्यति मात्रै हो, त्यो बढ्या उसले मेरो छ भन्ने हुन्छ, तिर्या पैसा बिर्सिन्छ, भएको मूल्य हेरिन्छ, यसा मूल्य छ भनिन्छ। तर राज्यले हरेक 15 वर्षमा कुनै पनि ठाउँको मूल्य बराबर सम्पत्ति बोकेर रासो खातामा लैसक्छ। हरेक 15 वर्षमा बेच्छ जनतालाई जग्गा सम्पत्ति, हरेक 15-15 वर्षमा होइन। त्यो छ। त्यो भए पछाडि अब यी जम्मै कुराहरू थाहा पाएको हो, गरेको प्रचण्ड थाहा छैन भनेर छुट्न पाउँछ, चिप्लिन पाउँछ? पाउँछ। हामीले जनतालाई यति मार पारेको, त्यो पैसा खाएको भन्ने कुरो उसलाई थाहा छैन। अरू झुकिएर पनि बोल्दैनन्। गिरिबन्धु ओली त तपाईँ अहिले जाँडै खाँदैनन्, जाँड खुवाएर पनि झार्न सक्नुहुन्न। त्यो गोप्य भने गोप्य हो, रुद्रकण्ठी भएको मान्छे हो, काहीँ के अर्काको चाहिँ उसलाई जम्मै थाहा छ। नोट पनि कतिको 500 जाने कति बन्डल अनि हजारका कति बन्डल खाएको कहाँनिर गएर बुझ्या त्यो पनि कण्ठ छ खड्ग प्रसाद गिरीलाई होइन। पैसाको भ्यालु नै नभएको र त्यो वास्ता नै नभएको, कुन दिन ल्याए कुन दिन छोड्यो भन्ने होस नभएको भने त्यो बगडो सेरू। अब यो जथाभावी खाएको बेला बेला चिप्लिने, यसो भने त जनताले माया गर्छन् कि भनेर भन्ने, यो जान्न खाए पनि मुख चिप्ल्याउने भने प्रचण्ड हो।
प्रचण्ड पक्राउ पर्छन् कि पर्दैन त बोधराजजी? उनी
यदि तपाईँको प्रचण्डका बाउ छोरीमध्ये जो सुकेको भए पनि त्यो डढेको नोटको काण्डमा आउँदाखेरि प्रचण्डको जो गए पनि आफै स्वयं पक्राउ पर्नु पर्दैन, छोरी पक्राउ परे पनि सिद्धियो। र हिजो अस्तितिर कहाँ बोल्या सुनेको थिएँ मैले, टिकटकतिर भेटेको थिएँ, हामीले अलिअलि गल्ती गरे हो, स्वीकारेका छौँ। जनताले अब यही नामबाट पार्टी लिएर गएर पार्टी चल्छ, चल्न त चल्ला, खासै उपलब्धि आउँछ जस्तो लाग्दैन मलाई।
हो।
त्यो यथार्थ थाहा पाएको हो नि। छैन त माओवादी, नयाँ थपिँदैन, पुरानो बस्दैन। थप के अब माधव नेपालले थिएदिने पतञ्जलि आफै पतन भइसक्यो, त्यसले के थिएदिने? त्यसकारण अब एमालेसँग अलिकति बाँकी छ कि भन्ने हो, सायदै मलाई लाग्छ हैँसी हतौडाको त्यो रातोमा सेतो हैँसी हतौडा यो देशमा अब रहन्छ कि जस्तो मलाई लाग्दैन।
अब भनेपछि प्रचण्ड चाहिँ 2-4 महिनामा पक्राउ पर्छन् कि चाँडै पक्राउ पर्छन् कि प्रचण्डको पक्राउको चर्चा मात्रै भयो कि पक्राउनै पर्दैन प्रचण्ड?
एउटा कुरो थाहा छ, नेकपा माओवादीमा अहिले सरकारको यो जुन 120 दिनको क्रियाकलाप छ त्यसको फोकस नेकपा एमालेमाथि निर्मम तरिकाले लागेको छ, यो भन्न सकिन्छ। यद्यपि त्यो सही हुन है, समाउनु पर्ने मान्छे समात्या हो, तर त्यसलाई चाहिँ फिटिकै थाहा पायो कि छोड्या छैन भनेर भन्दा हुन्छ। यो सरकारले नेपाली काङ्ग्रेसको लाई द्वैत चरित्र छ यो सरकारको नेपाली काङ्ग्रेसमाथि, दोहोरो चरित्र छ। नेपाली काङ्ग्रेसको भ्रष्ट समूह, भ्रष्ट समूहदेखि बाहेक भ्रष्ट समूह, भ्रष्ट समूहलाई चिठी नि काट्या छ, धरपकड पनि गरेका छ, मुद्दा पनि चलाएकै छ। अर्को नेपाली काङ्ग्रेसमा भएको राम्रो जेनरल मान्छेहरूलाई खोजेर लिएर गएर सरकारले तलब पनि खुवाइरहेछ, छ कि छैन?
हो
नेपाली काङ्ग्रेसमा दोहोरो चरित्र गरेको छ कि छैन सरकारले? छ। अब यो कुरो चाहिँ जनताबाट प्रश्न उठ्छ, सरकारले जवाफ चाहिँ उचित जवाफ दिनुपर्छ, पर्छ पर्दैन? नेकपा एमालेका पनि 5-6 जना तान्दैन यार हो, तिमीहरूको हिजोका जो भए पनि काङ्ग्रेस एमाले, अहिले भएका सांसद पनि काङ्ग्रेस एमाले माओवादी हो होइन? हो भने हिजो भएका कर्मचारी पनि काङ्ग्रेस एमाले माओवादी हुन्, तिनै मध्ये ल्याउनु पर्ने छ। नयाँ जन्मेर हुर्किया छैन, पार्टी छेबर गर्ने बेला भएको छैन पार्टीको। आगो त छेबर हो, 5 वर्षमा गरे नि, 5 वर्षमा गर्ने भने पनि छेबर गर्ने बेला भएको छ त पार्टीको। भने रासोपाको पार्टीको छेबर गर्ने बेलै भएको छैन भने तिमीहरूसँग मान्छे अर्को छैन। एमालेमा पनि होला नै राम्रो मान्छे, त्यो पनि खोजेर 2-4 जना मान्छे साँच्चीकै सहयोग गर्न आउने मान्छे त लिइदेऊ न हो। त्यो भरतमोहनकी छोरी बेजत गर्नलाई एमालेलाई लिनुहुन्छ, काङ्ग्रेसका छोरीहरू लिएर आएर टिकट दिनुहुन्छ, अनि त्यस पछाडि गएर समानुपातिकमा राख्नुहुन्छ चन्द्र ढकालको छोरो हो भने एमाले भएको जेनुन तान्न पनि हुन्छ नि हो, खुवाउन हो जाहिर। काङ्ग्रेसले मात्र नगर, भट्ट मात्रै खोज्दै नहिँड न, भट्टै चाहिने। खुब भटमास मन पर्दो रहेछ हाम्रो गोल्डन वाग्लेलाई, भट्टो भन्छ होइन हामीले भटमासलाई, गुडाकर भट्ट, गुडाकर भट्टका भाइ भट्ट, अब अहिले अर्को के बहिनी कि को पर्ने भट्ट, वाणिज्यमै
हो भट्टै भट्ट।
हो, भट्टै होइन,
सुशीला कार्की हुँदाखेरिमा कार्की नै कार्की,
कार्की नै कार्की, अर्यालै अर्याल, ओमप्रकाश अर्याल आउँदा अर्यालै अर्याल,
सुशीला कार्की आउँदा सबै कार्की।
कार्की आउँदा कार्की नै कार्की भयो थियो। अब अहिले उहाँले नभेटे पछाडि भट्टै भट्ट होइन त भएको छ। यो सबै कुराहरू भएको छ, देखिन्छ। सरकारले समान रूपमा गर्नुपर्ने हुन्छ, तर यसरी पक्रेको चाहिँ घोर निन्दा है मेरो। मलाई यो पक्रेको मन परेको छैन, मन पर्दैन र यो गर्नु हुँदा पनि हुँदैन। यसले तिनीहरूलाई निचोडमा र परिवर्तनको अनुभूति दिँदा पनि दिँदैन।
तर बुधराजजी, पक्राउ गर्ने ठिक भएन भनिरहँदाखेरिमा पक्राउ गरे पनि हरेक फैसलाहरू न्यायालयबाट उल्टिराखेका छ। अब सम्पत्ति छानबिन आयोगलाई पनि न्यायालयले अगाडि बढाउनु नबढाउनु, कार्यान्वयन नगर्नु भन्यो, न्यायाधीशहरूको सम्पत्ति विवरण पनि माग्न नपाइने भनेर सर्वोच्चले आदेश गर्यो। केपी ओलीलाई छोडेको पनि सर्वोच्चले हो, दीपक खड्कालाई छोडेको पनि सर्वोच्चले हो। भट्टाभट सरकारको निर्णय न्यायालयबाट उल्टिराखेका छन्, यो चाहिँ के
हो। अब मैले पहिल्यैदेखि तपाईँको आज 1.5-2 महिना भयो रासोपाको विरोध गर, यो मैले बुढो त्यस्तै रहेछ, यो फुले बुढो पनि जे पनि भन्ने रहेछ भनेर भनिरहेछ। हेर्नुहोस् है, धेरै ठाउँमा मलाई हिजो हेर्ने फलोवर्स पनि घटिरहेछन्। आपत्ति छैन मलाई। यो गलत किन भन्या भने तपाईँलाई अस्ति मैले बाँदरको कथा भनिहालेँ। यो बाँदरको कथाले देश चल्दैन, यस्ता बचकानाले देश चल्दैन। हिजो कसले रे हाम्रो मनिष झाले भने जस्तो बचपना होइन ब्याजी समूह भन्छु मैले चाहिँ।
हो?
ब्याजी समूहबाट देश चल्दैन, ब्याजी समूहबाट अपार सहयोग मिल्न सक्छ। आफ्ना ब्याजका साथीहरू भनेको आफू केही अगाडि बढ्दै गर्दाखेरि ती साथीहरूबाट मर्दा पर्दा केही गर्दा विवाह व्रतबन्ध मलामी जहाँसुकै जाँदाखेरि पनि साथ दिने भनेको ब्याजी समूह हो। जुन ब्याजका मान्छेहरू हुन्छन् त्यो ब्याजका, तिमीहरू ब्याजी समूहले देशै चलाउनु हुँदैन है, भड्खारा जान्छ, जान्छ भड्खारा होइन। अनि त्यस कारणले गर्दाखेरि यो ब्याजी समूहले चाहिँ चलाउँदै लिएर गएको हुनाले यिनीहरूले के गर्नु पर्थ्यो भने, यिनीहरू सही मानेमा आउँथ्यो भने नि महेशजी, यिनीहरूले पहिलो कानुनको ड्राफ्ट बनाउनु पर्थ्यो, पहिला सुनवाई त्यसपछि थुनवाई। जघन्य अपराधमा जस्तो हत्या गर्ने, उ गर्ने, भागेर बाहिर निस्के पछाडि फेरि हत्या गर्ने यस्ता मान्छे छन् नि, यी त समाजमा छोड्नु हुँदैन। जघन्य अपराधदेखि बाहेकका व्यक्तिहरूलाई पहिला सुनवाई त्यसपछि थुनवाई, बुझ्नुभयो नि, पहिला सुनवाई त्यसपछि थुनवाई, यिनीहरूले यो कदम अगाडि बढाउनु पर्थ्यो।
मैले डे वानदेखि भनेको छु, ए रवि पहिला सुनवाई पछि थुनवाई भएको भए रविले जेल बस्नु पर्थ्यो। यद्यपि त्यही जेल बस्नाले यत्रो उपहार पाएको छ होइन, उसलाई त खुद पल्टिहाल्यो जेलमा बसेर त अरू रातारात होइन जङ्गलमा गोली बारुदसँग लडेर हिँडे, ऊ जेलमा सुतेर बसेर दुई तिहाई ल्याइदियो हो एकैचोटि। भोट पनि त ऐतिहासिक भोट आयो 52 लाख, अपार जनताको माया पाएको छ।
हो। हो।
त्यो 8-9 महिना के हो, जे माग्यो त्यही बनाएर खान पाइहालिन्थ्यो, लेख्न पढ्न पाइहालिन्थ्यो, भेट्न मान्छेको उहिरो लागेको थियो, भित्र बस्दा बाहिर हस्ताक्षर होइन, यस्ता यस्ता कार्यक्रमहरू क्रियाकलाप गरेर बस्न पाएको थियो। बस ए 8-9 महिना दुःख गर्दा, दुःख त हिजो पनि त अमेरिका गएर भाँडा माझ्न लाग्थ्यो होइन, एमसिटीको जागिर खाँदा अफिसर हुँदाखेरि पनि त गरे होला नि होइन, सुरुमा गएर त एमसिटीकै अफिसर भए त होला नि रवि लामिछाने पनि, माझ्ने चम्काउने टल्काउने होइन, नभए बर्गर पोको पारेर दिने, अफिसर जागिर खान पाइने होइन गएर अमेरिका जाने बित्तिकै दुःख गरेकै मान्छे हो।
हो।
दुःख गरेर आइसकेका मान्छेलाई त्यति दुःख भयो त परिणाम राम्रो आएको छ। यसलाई निचोडमा लिएर जाने हो भनेदेखि अद्वितीय जीवन पाइया छ। जनताले एउटा हेर्न योग्य र एउटा सिस्टम बसालिदियो भने, फलाना पालादेखि बसेको सिस्टम फलानाले बसाएको सिस्टम बनिदियो भने जीवन मरेर गए पनि सम्झिने ठाउँ रहन्छ।
हो।
जो पायो त्यसलाई पुग्दैन। मैले जति राम्रो काम गरे पनि इतिहासमा रहँदैन, किनभने कार्यक्षेत्र पनि जिम्मेवारी पनि त पाएको हुनु पऱ्यो नि त काम गर्ने। मैले उठाएका सबै कुराहरू लागू भयो भने पनि जसले लागू गर्छ उसकै नाम चल्छ। तपाईँ हामी जस्तो चिन्या दुई चारजना मेरै ब्याजी समूहले तैँले उठाएको कुरो गर्यो यार सरकारले भन्न पायो मलाई, त्यति ब्याजी समूहमा सीमित हो नि त म, तर इतिहासमा सीमित रहन सक्छ रवि लामिछानेको। त्यसकारण यो गर, पहिला सुनवाई त्यसपछि सुनवाई गर। एक अर्को सबैभन्दा महत्त्वपूर्ण कुरा मैले चैतदेखि नै भन्दै आएको, सरकारले पक्रेर खड्कालाई पक्रिया दिनदेखि नै भने हो, पक्रियो राम्रो भयो, खोज्या जस्तै भयो, जम्मै भयो। जब खड्ग प्रसाद निक्ल्यो त्यस पछाडि मैले सर्लकै भन्न थालेको छु, ए अब सरकारले पक्रिने काम नगर, गर्दै नगर, पर्दैन कि तिमीहरूले मात्रै बनाउनु पर्ने देश होइन, तिमीहरूको मात्रै देश होइन, तिमीहरूले बनाउनै पर्छ भन्ने ग्यारेन्टी पनि छैन। तर तिमीहरूको नाम रहन्छ, तिमीहरू पक्राउ गर्ने काम छोड, के गर, हरेक मुद्दाहरू जनताबाट आह्वान गर अथवा विद्यमान अहिले भएका अख्तियारमा रहेका सिआइबीमा रहेका उजुरहरू कतिवटा फरफारक हुन बाँकी छन्, अख्तियारमा मुद्दा कति छन्, त्यो जम्मै एकैठाउँ लिएर छुट्या छैन, छुट्या छन् कोही भने पूरक निवेदन दर्ता गर,
हो।
छ नि कानुनमा। र त्यही संयन्त्रलाई के भन, 3-3 महिनामा कार्य प्रगति विवरण चाहिन्छ भन। आएर भन्नुहोस् न सिआइबीले हामीसँग 6300 मुद्दाहरू परेका थिए, त्यसमध्ये हामीले 1300वटा मुद्दामा अहिलेसम्म हामीले हेर्न भ्याएका छौँ, अनुसन्धान गर्न भ्यायौँ, जसमध्ये 600वटालाई हामीले अदालतमा पेश गरिदियौँ, 700वटाको बयान जारी छ, अन्तिम मुद्दा लेख्ने काम बाँकी छ, बयान बाँकी छ, प्रक्रियामा छन् होइन। बाँकी 5200को लागि थप हामीलाई यो किसिमको अनुसन्धान गर्ने अनुसन्धानकर्ताहरूको अभाव छ। यति जति हामीलाई थप भयो भने योभन्दा बढी रिजल्ट दिन सक्छौँ। त्यो भन्न लाऊ सरकारले, छान्दै आउँछ मान्छेले। हिजो सहकारीमा रवि लामिछानेलाई नपारेर शेरचन्द ओलीले सुरुमा अरब ठग्नेहरूमाथि छानबिन भने भए अरब ठग्ने जति जति पर्थ्यो त्यति छानबिन गरेर लिएर गएर समाचार थुनिन्थ्यो।
हो।
त्यस पछाडि 50 करोडभन्दा माथिको भने भए हुन्थ्यो, किनभने राज्यको संयन्त्रले सबैलाई भ्याउँदैन नि। अनि त्यस पछाडि गएर करोड माथिको भने भए ल रविलाई झाग्नै थियो त 10 करोडभन्दा माथिका अभियोजन भएका पात्रहरूमाथि छानबिन गरिँदैछ भने भए 15 करोडमा भाग पर्थ्यो, 15%ले 65को 15%मा पर्थ्यो, त्यो परेपछि जान्थ्यो रवि।
त्यो जाँदै गर्दाखेरि काङ्ग्रेस, एमाले, माओवादी, समाजवादी जोसुकै होस् तिनीहरूका पनि जान्थे नि त। क्याटेगोरीले, सिस्टमले अनि मिड पोइन्टले समाते पछाडि ऊमाथि मात्रै अन्याय गर भन्न पाउँदैन थियो नि कसैले, पाउँछ? अनि यो 3-3 महिनामा प्रतिवेदन गर, सदन चल्दाखेरि गृहमन्त्रीले सदनबाट यसलाई संसदलाई जानकारी गराइदियो, जुन जब पब्लिक कहाँ गइहाल्यो, लाइभ हुन्छ, सदनमा मन्त्रीले बोलेको कुरो हो। अब सदन नचलेको बेला छ भने विशेष पत्रकार सम्मेलन गरेर 3-3 महिनामा कार्यप्रगति विवरण बुझाइदियो। प्रहरीको एसआई के हाम्रो के सिआइबीको सिआइबी प्रमुखले अर्को महिनामा 10% पनि प्रगति ल्याउँदैनन् भने गरिदेऊ चेन्ज, तपाईँबाट कामलाई पार लाग्दैन। हेप्पी प्रोग्रेस ल्याउनुहोस्, पुग्दैन भने मेन पावर कति चाहिन्छ त्यो थप्नुहोस्। कार्य प्रगति हुनैपर्छ। जसरी रोड बाटो बन्दै गर्दा अहिलेसम्म 30% प्रगति भयो, अर्को पटक फेरि प्रगति विवरण बनाउँदाखेरि 42% भयो, अर्को पटक गर्दाखेरि 45%। ए सेम अवधिमा अस्ति 12%को प्रगति, अहिले 3% चाहिँ किन ब्रेक किन भयो? यसको जवाब चाहियो भनौँ। त्यसकारण जवाबदेहिता हुनुपर्ने भए पछाडि 42 पछाडि 55को प्रगति आउँछ, त्यो हुँदै जान्छ। जनताले काम गरिरहेको देख्छ, सरकारलाई फुल फेस सपोर्ट गर्दै गर्छ। अनि सरकारले के फ्रेस हुन्छ? 3-3 महिना राज्य संयन्त्रले उसको काम उसले गर्ने हो, सरकारको काम सरकारले गर्छ। सरकारले अब भोलि हुने करप्सन रोक्ने बाटोहरू उपाय अपनाऊ होइन, भ्रष्टाचारका नियन्त्रणका उपायहरू अपनाउँदै लिएर जाऊ, इमान्दारिता आफूले राखिदेऊ, त्यस पछाडि धेरैमा न्यूनीकरण आफैमा आउँछ। जनताले यसलाई रियलाइज गर्छ, राजस्वमा अभिवृद्धि हुन्छ, काम गर्ने जोस जाँगर बल्छ, अनि पेट्रोल खनाएर मर्ने मान्छेको समाचार आउँदैन, आश जाग्छ नि मान्छेलाई। विदेश जानेहरूको पर्खर हेर भन्ने तरिकाले जान्छ, न भइहाल्छ कि देशमा एक वर्ष चाहिँ अझै दुःखै गरौँ, यी गरौँ न त भन्ने हुन्छ। श्रम पलायन रोकिन सक्छ। यी धेरै कुराहरूबाट आश। अनि पोजिटिभ हावा चलिसके पछाडि त, पोजिटिभ चले पछाडि त गुडिया गाडी त अगाडि गयो गयो, अब ओर्लेर फर्केर आउनु त घर जाने ढिला हुन्छ त हो।
बुधराजी, पछिल्लो समयमा अर्थमन्त्रीमाथि जुन विषय उठिरहेको छ नि, अर्थमन्त्रीले चाहिँ अर्थतन्त्रलाई लयमा ल्याउन सक्नु भएन, उहाँले चाहिँ करको दर हेरफेर गर्न पनि बालेन शाह चाहिँ त्योमा उहाँप्रति आशंका भयो बालेन शाहलाई अर्थमन्त्रीप्रति, र बालेन शाह चाहिँ स्वर्णिम वाग्लेलाई हटाउन चाहन्छन्, रवि लामिछाने बचाउन चाहन्छन्। त्यही विषयले गर्दाखेरिमा राजसभाभित्र खलबल भइरहेको छ र केसम्म कुरा आइरहेको छ भने अब बालेन शाहले चाहिँ रवि लामिछानेलाई त्यसो भए तपाईँ सरकार चलाउनुहोस्, म पार्टी चलाउँछु भन्नुभयो भन्ने विषय पनि आइरहेको छ। यसलाई कसरी हेर्नुहुन्छ यहाँले?
कसले बालेन शाहले
बालेन शाहले रवि लामिछानेलाई
गोल्डनको भरमा बालेनले डेलिभरी दिन सक्दैन, यो सकियो, यो सय सबैभन्दा फेलर मान्छे हो।
पछि अर्थमन्त्री फेलर भइसके
भेजो कम सम्मान बढी भयो।
त राम्रो अर्थमन्त्री भनियो नि त उहाँलाई त, पहिले बजेट लेख्नुहोस् भनियो।
त्यही त हो क्या, सुकिलो लुगा र अङ्ग्रेजी राम्रो बोले पछाडि योभन्दा जान्ने कोही छैन भनियो, उसले के विषय जान्ने हो थाहा भएन। यो त राम्रोसँग गाडी चलाउन जाने ड्राइभरलाई विद्यालयमा गणित पढाउनु पठाए जस्तै त हो नि, होइन? गोल्डन वाले कुन विषयबाट कहाँ के हो, धरातलीय राजनीतिक पृष्ठभूमि थाहा नभएको व्यक्तिले अन्तर्राष्ट्रिय स्ट्यान्डर्डको अन्त जुन देशमा बनिसके पछाडिका नियमहरू छन् त्यो नियमका निम्ति लागिसके पछाडिको त्यो मान्छे अर्थ मन्त्रालयमा लिएर आइयो। त्यहाँ यस्तो हुन्छ उस्तो हुन्छ भने पछाडि डुलेर देशकै शेष भएका मान्छेहरूले विदेशमा बसेर काम गरेकाहरूले यहाँ यस्तो हुन्छ त्यस्तो हुन्छ भने पछाडि हामीलाई थाहा नभएका कुराहरू त्यहाँ त प्रचलनमै छ भनेर कसैले भनिदियो भने वा यार आफैले अनुभव गरेर आफैले जानेर देखेर आएको भनेर भनिन्छ। गोल्डन वागले विश्व बैङ्कको एउटा कर्मचारी हो, त्यो एक पार्टको होइन। मेरो भाइ पनि अहिले जहाजमा कोरियामा काम गर्ने गरेको छ, पानी जहाजमा। कुन चाहिँ पार्ट बनाउने ठाउँमा उसको श्रम विभाजनबाट परेको छ। अब भोलि पर्सि मेरो भाइ उताबाट जहाज बनाउने काम गरे भनेर लिएर आएर यहाँ राखिदियो भने केपी ओलीले नेपाल पानी जहाज सङ्घको अध्यक्ष बनाएर राखिदिन्छ। अब मेरो भाइले बनाउन आउने त्यही सिट हो जहाज बन्छ, गोल्डन त्यही हो। ल मलाई भन्नुहोस् त, यहाँ हो, म यहाँ सुन्नुहोस् न, यहाँ सुन्नुहोस्, म तपाईँलाई भन्छु, अमेरिकामा मैले हिजो पनि ज्ञानेन्द्र साईले नि गाली गरेँ, मैले नि गाली गरेको छु, तिमीहरू बढ्ता नबोल है, विदेशमा बसेर ट्याउ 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 नकराओ, तिमीहरूलाई पिआर लिनु छ भने त्यता लाग, होइन यता फर्केर आउने छ भनेदेखि म यति समय पछाडि फर्केर आउँछु, त्यतिन्जेलमा देश बढ्नुपर्छ भनेर गरौँ, होइन भने तिमीहरू हाम्रो देशमा यति नियममा के कडाइ छ, यत्रो जरिवाना तिर्नुपर्छ, $50,000 डलर भन्छ, तेरा बाउ तिर्न त भनेर मैले मुख छोडेँ उनलाई।
त्यो त बालेन शाह असन्तुष्ट भए स्वर्णिम वाग्लेसँग भन्ने कुरा आयो नि त।
कज के थाहा छ तपाईँलाई? मैले त्यो मान्छे नेपाली भएन मन नपरेर छोडे होइन क्या, मैले त्यो धेरैजनाको भेटाएको छु क्या विदेशमा बस्नेहरूको। ए बाबा पहिला तिमीहरू याद गर, तिमीहरू गएको देशमा कुनै पनि व्यक्तिलाई पेनाल्टी लाग्यो भने हो, चार्ज लाग्यो भने नि त्यो उसैले तिर्ने हो, उसको परिवार मर्दैन। जुन देशमा 18 वर्ष पुगे पछाडि छोरो काममा जान्छ, जुन देशमा 18 वर्ष नआए पछाडि छोरी काममा जान्छ, जुन देशमा एज भएको श्रीमती आफै काममा जान्छ, हरेकको सजायको भागीदार त्यो जो व्यक्ति गल्ती गर्छ त्योभन्दा अर्को पर्दैन। त्यो देशमा हरेकले कमाइ खाएको छ र किस्ता तिर्न पाइन्छ र सिस्टममा सबै चिज राखिदिएको छ, सबै सिस्टममा छ नि त, पूर्वाधार विकास गरिदिइसकेको छ। त्यो देशमा हरेक कुरा दिइसके पछाडि अझै पनि बदमासी गर्यो भने त्यसलाई गर्ने हो सजाय, पेनाल्टी। अहिले पनि थाहा पाइरहेको केटा हो, गोकुलमा क्या गोवर्धन पर्वतमा गाई चराउनु जान्थे अरे कृष्ण, याद छ तपाईँलाई? गाई चराउनु गएको 7 दिन 7 रातसम्म जङ्गलै बसेर चराएको रे, कति खाँदा रहेछन् खाउनु भनेर। जब घरमा लिएर आइसके पछाडि घरबाट गोठभित्र छिराउनु पर्यो नि, अनि माथिबाट अलिकति गोठको खर हुन्छ नि त, छाएको फुस होइन, त्यो खर पराल छ नि तल झ्यालबाट तल झरिया रहेछ अरे, त्यो गाईले तानिहालेछ अरे। 7 दिन खुवाएर लिएर आएको घरमा छिर्ने बेला माथिको मुठै तान्दैछ, परालको मुठो छानो छाएको ठाउँको। त्यस पछाडि श्रीकृष्णले यो कति खाए नै नआउने रहेछ भनेर एक दनक दिए अरे। त्यस पछाडि झरेका यी गाई बस्तुका माथिल्लापट्टिका दाँत अहिलेसम्म आएका छैनन् भन्ने किम्बदन्ती छ। हो, गाई गोरुका दाँत त्यहाँबाट आउँदैनन् भन्ने ठाउँमा हो कि होइन भन्नुहोस् न, त्यो छ। अब सुन्नुहोस् है, नियम कडा कानुन दाँतै झार्दै जम्मै श्रीकृष्णले पूर्वाधार जम्मै व्यवस्था गरिदिइसके पछाडि तपाईँलाई स्मोकिङ जोन दिया छ, 500 मिटर पुगे पछाडि सार्वजनिक शौचालय राखिदिया छ, 500 मिटर अथवा 700-800 मिटरको एउटा स्थानमा लिएर गएर स्मोकिङ जोन राखिदिएको छ। पैसा नआउने छ भने प्लेटफर्ममा तपाईँको नुहाइ धुवाइ गर्नलाई धारो पानी बस स्टेसनमा राखिदिइसकेका छ। मानवीय ह्युमन निड्सहरू जति जम्मै कुराहरूको व्यवस्थापन गरिदिएको छ। त्यो हुँदा हुँदै पनि बाहिर दिशा गर्छ भने अब लगाएन त्यसलाई। अब अस्ति सुगर रोगीले पिसाब लाग्यो, सार्वजनिक शौचालय छैन भरिलाई, पिसाब थेर्न नसकेर कर्नरमा लुक्या, त्यसमाथि दारू खाएको बेला मलाई देखाइदियो भनेर जेलमा झेला हो। यस्तो देशमा कडा कानुन होइन क्या, सानो कानुनले पनि धेरै इज्जत सिकाउँछ। त्यसकारण त्यहाँ बसेर नौराल। 50,000 रुपियाँ पैसा एउटा ड्राइभरले, मलाई थाहा छ कि मलाई, म पटक पटक भनेको छु मैले, नेपाल यातायातको ड्राइभर र मयूर यातायातको ड्राइभरले, यी दुइटै कम्पनी हुन् क्या, कम्पनी नेपाल यातायात पनि कम्पनी हो, मयूर यातायात पनि कम्पनी हो, होइन? यी कम्पनीका ड्राइभरहरूले यिनलाई त मैले 50,000 जरिवाना मात्रै होइन, 50,000 जरिवाना लिएर पनि गाडीबाट ओह्रालेर 3 दिनसम्म ज्वरो आउने गरी गाला फुट्ने गरी हिर्काउनु पर्छ यिनीहरूलाई, नत्र मात्रै यी लाइनमा आउँछन् भनेर भन्छु मैले। हो, त्यति रिस उठ्छ मलाई। तर राज्यले त्यसो भन्न पाउँछ? तलब कति खान्छ मयूर यातायातको ड्राइभरले? 25,000 30,000 हो। सिस्टममा कति बुझाउनु भनेको छ होइन?
अझ कतिपयलाई त ठेक्कामा दिया हुन्छ, यति रुपियाँ पैसा तैँले दिनको कमाएर बुझाउनुपर्छ भनेर। त्यो दिए पछाडि चारजना भने नि पेसेन्जर पुग्यो घटो भनो है, भोलि गोजीको पैसा हाल्नुपर्छ साउलाई बुझाउन। अनि ऊ हतार गर्छ। हतार गर्नुको कस्तो हो नि त। अहिले तपाईँको जति मान्छे चढे नि जति ओर्ले पनि पाउने तलब बराबर अमेरिकामा जस्तो कति घन्टा गाडी चलाएको त्यति पैसा पाउने हो भने अनि नियम मिचेर गाडी चलाउँछ हाम्रो मयुर यातायातले चलाउँछ, नेपाल यातायातले चलाउँछ। देख्नुहुन्छ नि तपाईँले, वा त अगाडि बढाउँछ, एउटाले हात दियो झ्याप्पै रोकिदिन्छ। हाई रिस्क त्यही होइन एक्सिडेन्टको। नालीमा खसालिदिया देखेको छु मैले मयुर यातायातको उसले मोटरसाइकललाई ढुटी टुटी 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 पछाडिबाट हर्न बजायो, उसले साइड दियो, अगाडिबाट मान्छेले हात दियो, उसले मोटरसाइकल साइडमा लगाइदिइहाल्यो, गाडी पेसेन्जर साइड लाएर रोक्न थालिहाल्यो, गाडी ठोकिने मोटरसाइकल ठोकिने भयो, छेउ च्याप्दा च्याप्दै गाडी मान्छे नालीमा। त्यस्तो ड्राइभरलाई गर्ने के, गर्ने के? तर उसले त्यो गर्नुको कारण के? उसको पेनाल्टी हुन्छ, तर उसलाई निश्चित तलब हुन्छ र उसका पेसेन्जर चढ्नु र नचढ्नुसम्म मतलब छैन। त्यति घन्टा उसले गाडी गुडाउनु पर्छ, जसलाई खाँचो पर्छ चढ्छन्, जहाँबाट चढ्ने हो त्यहीँ गएर चढ्छन्। त्यो सिस्टम पहिला लन्च गरौँ, त्यस पछाडि पेनाल्टी लाउँ। अनि रह्यो कुरो प्राइभेटको, विनोद चौधरीले पनि मोबाइलबाट 1000को नोट, 1000को नोट सिङ्गल तोडिहालेर के रातो बत्ती बले पछाडि जेब्रा क्रस गर्ने बित्तिकै सीसीटीभी क्यामेराले क्याच गर्यो विनोद चौधरीको गाडी, सर्लक्क 1000 रुपियाँ पैसा जरिवाना सर्लक्क लगाइदियो, कुटुटु गरेर मोबाइलमा पहिला एसएमएस आयो, के को आयो, फोटोसहित आयो, त्यस पछाडि तेरो एकाउन्टबाट 1000 रुपियाँ पैसा ट्राफिक जरिवाना तानिदियो भन्नु। दोस्रो पटकदेखि 1000 रुपियाँको माया विनोद चौधरीले तिर्दैन बाबा, तिर्दैन, अर्काले तिर्छ। त्यो ड्राइभरलाई 1000 2000 रुपियाँ पैसा उसले जरिवाना तिर्नु पऱ्यो भने, तिर्नु पऱ्यो भनेदेखि त मान्छे त पेट्रोल खनाएर मर्दो रहेछ त, कम डा हुन्छ। त्यसकारण उनले रुल मिच्दैन क्या। अहिले पनि तपाईँ र हामीलाई ट्र्याक बनाइदिएको छ नि त, हामी ट्र्याक बाहिर गएको छैनौँ नि। हामी नै मान्छे त्यही मान्छे हौँ जसलाई ट्राफिकले उताको गाडी चाहिँ बोलाएको बोलाइ बोलाएको बोलाइ बोलाएको बोलाइ गऱ्यो भनेर 45 सेकेन्डमा रिसाएर भइरहनु ओर्लेर गएर ट्राफिक नै कुटौँ कि भने यसरी हामी रन्थनी नि। अहिले 183 सेकेन्ड रातो बत्ती देखेपछि फ्याटै स्टार्ट बन्द गर्ने, 3 मिनट लागिहाल्छ, 3 मिनटलाई स्टार्ट बन्द गर्ने, आनन्दले बस्छौँ। उतापट्टिबाट आउने गाडी एउटा पनि नहोस्, पुरै बाटो खाली नै होस्, कसैले अगाडि बढाउँछ? सिस्टम लिएर आउनु पहिला, सिस्टम क्या, अनि सिस्टमभित्र गएर अनि जरिवाना गर, अनि सो पनि बेच्न थाले पछाडि कडा कारबाही गर। अनि अर्को कुरो, अहिले 50,000 रुपियाँ पैसा 30,000 तलब खाएर परिवार पाल्ने ड्राइभरलाई 50,000 रुपियाँ पैसा जरिवाना गराइयो भने अमेरिकामा पो उसको स्वास्नी, श्रीमती, छोरा छोरी 18 काटेका जम्मै जान्छन्, जागिर नपाएदेखि राज्यले उसलाई भत्ता हालिदिन्छ बाँच्नलाई। हाम्रो त यहाँ जागिर पाएर पनि गरेन, पाउँदा पनि पाउँदैन, गर्ने ठाउँ नै छैन। एकजना ड्राइभरले पैसा एक महिनामा कमाइ लगेन भने उसँग आश्रित घरका बाउ आमा श्रीमती छोरा छोरी अरू 5जनाको मुखमा पेटमा लात लाग्छ, लाग्छ कि लाग्दैन? यो 5जनासँग त कमाइ छैन नि त। बाउ 60, आमा रोगी 58 वर्ष कि बाउ 60को, घुँडा दुख्ने व्यथा भएको, श्रीमती बच्चा घर हेर्न पर्ने, बच्चा बच्ची बुढापाकालाई खाजा पानी गर्नुपर्ने, अनि छोराछोरी स्कुल पढ्ने बच्चाहरू। अनि त्यो भएको ड्राइभरले 3 महिना कमाएको पैसा लिएर गएर पेनाल्टी तिर्नु पऱ्यो भने 3 महिनासम्म त्यो पुरै परिवारले भोगो बस्नु पर्दैन, आत्महत्या त्यहाँ सुरु हुँदैन। यो धरातल नबुझिकन अमेरिकामा बसेर पाङ्रे अनिखेर यो देशमा कानुन बनाउनुपर्छ, कडा कानुन चाहिन्छ भनेर भन्ने आइज न त यहीँ पहिला, अनि म भन्छु भिसा रद्द गरेर यहाँ आइज अनि बोल। होइन भनेदेखि त्यहाँ बसेर यहाँ यस्तो छ कानुन, कानुन सही नभइकन ऊ भन्छ। पूर्वाधार, आय स्तर, अवस्था, रोजगारी, चार कुरा मिलाएपछि सबै कुरा राखिदिए पछाडि विकल्प दिइसकेपछि अनि त्यस पछाडि कडा गर्ने हो। विदेशमा पनि छन् तपाईँको एकै दिन तपाईँको 4000 5000 डलर पर्ने सुत्नु बस्ने होटल पनि छन्, छैनन्?
हो।
अनि दिनको हजारका पनि त छन् नि, छैनन्? छन् कि छैनन्?
हो।
भने पछाडि विश्वभरि विकसित राज्यले पनि हालसम्म गरिबभन्दा गरिब जनतालाई मध्यनजर राखेर तपाईँको राज्यले सब्सिडी दिएर मिनिमम आधारभूत बाँच्नका आधारभूत चिजहरूको मूल्य सबैभन्दा कम छ। अस्ट्रेलियामा तपाईँको एक दिन काम गरे पैसाले कमाएको पैसाले $200 सामान खाद्य सामग्रीहरू घरलाई दैनिक खानेकुराहरू हुन्छ नि, विथ मिट मासु भातसहित लिएर गयो पिन पुग्छ। 500 रुपियाँ भए पछाडि महिनाभरिलाई पुग्छ, जबकि 2 दिनमा कमाइ हुन्छ त्यो अस्ट्रेलियामा। ती चिजहरूमा तपाईँको खेती गर्ने मान्छेले चाहिँ ज्याला लगाउँदाखेरि पनि 27 रुपियाँ ज्याला दिनु पर्यो घन्टाको, स्ट्रबेरी टिपिनलाई पनि।
हो।
तर पब्लिकले खाने स्ट्रबेरी चाहिँ सस्तो छ। वाइ भनेको त्यहाँ सरकारले सब्सिडी दिन्छ हो, उद्योग धन्दामा रोजगारी दिए अनुसारको सब्सिडी दिन्छ। त्यो सब्सिडीले गर्दाखेरि र त्यो मिनिमम रेटको लोनले गर्दाखेरि बिजनेस गर्नलाई पुँजी सरकारले लगानी गरिदिया हुनाले, भूमि सरकारले उपलब्ध गराइदिया हुनाले त्यो मान्छेले सस्तोमा बेच्न सक्छ र सरकारले पनि त्यो व्यवस्था गर्छ। 2 रुपियाँमा बियर नेपालको भन्दा सस्तोमा पाइन्छ, 4 रुपियाँ केजी, 4 रुपियाँ 5 रुपियाँ त्यस्तै होला प्रति केजी चिकनमा। ए हड्डी झिकेर छाला झिकेर, हड्डी छाला झिकेर अलिकति मिस्टेक र स्वास्थ्यलाई असर पर्ने छ भनेदेखि हाई फाइन लगाउँछ त्यो मासु बेच्नेलाई। त्यति स्वस्थकर मेन्टेन गराएर $3 $4 प्रति केजी मासु बेच्छ कुखुराको ब्रोइलर। उसले जुन देशमा ब्रोइलर कुखुरा पाल्या फर्ममा जाहिर खान जाने मान्छेलाई पनि एटलिस्ट 5000 तलब दिनुपर्छ हो महिनाको, पर्दैन $5000। त्यति महँगो ज्याला दिएर पनि ढुवानीमा त्यति नै महँगो छ। पिस रेट सिस्टम हो हैन, घटाको हिसाबले काम हुन्छ। त्यो सक्दाखेरि त्यति दिन सक्छ त्यो देशले, र पनि खाने मान्छेलाई त्यो चिज सस्तोमा आउँछ। अब चुरोट खान जानुहोस्, नेपालको भन्दा 5 गुणा बढी छ, दक्षिण एसियाकै कम हो हाम्रो नेपालमा चुरोट, जहाँ 65% कर छ। 65% कर तिर्दाखेरि पनि दक्षिण एसियाको सस्तो हो हाम्रो, हैन। हेर्नुहोस् है, यो किनभने उनीहरूले नियमित खाना र बाँच्न सकिने चिजहरूको बजार मूल्य थोरै दिन काम गरे पनि उसले पुरै दिन बाँच्ने गरी व्यवस्थापन गरेको हुन्छ। अब इन्जोय गर्न गए पछाडि त एक प्लेट मोमो किन्न जाँदाखेरि त 150 कति $10 हो नि त उहाँ, $10 भने कति?
हो।
मोमो यहीँकै हो, यी नेपालीले खोल्या हो। एक प्लेटको $10 $15 पर्छ ठाउँ हेरेर त्यो देशमा। $15मा मोमो खाने भने 2000 पऱ्यो कि परेन?
हो, पर्यो।
हामीले त 150मा खाएको छ त। हामी कहाँ यही फरक छ, के छ भने गरिब जनताले गरेको दुःख गरेको चिजको मूल्य हुँदैन, कम हुन्छ। राज्यले तोकिदिएको चिजको मूल्य बढी हुन्छ र जनताले एफोर्ड गर्न सक्दैन। हाम्रो जनताले आफूले गहुँ छरेर एक पाथी गहुँ छर्या ठाउँमा 20 मुरी धान गहुँ फलाउने किसान चाहिँ मलबिउ किन्न सक्दैन। एक माना रोपेको ठाउँ 20 माना फलाउने, तर त्यो गहुँ किनेर अलिकति नाफा खाएर बेच्ने मान्छे चाहिँ कार चढेर हिँड्छ। थाहा छै छैन तपाईँलाई? नेपालमा अहिले सरकारले तोकेको 2800 रुपियाँ प्रति क्विन्टल गहुँको रेट, सरकारी रेट। त्यतिमा नि बिकेन भने, चैतको कुरो यो हो, बिकेन भने। अनि पिठो किन्न गएको म 5 किलोको आँटाको पिठोमा 525 रुपियाँ लगाएको रहेछ मार्केट रेट। 490 रुपियाँ कि कतिमा मैले किनेर लिएर आएँ। भने पछाडि 1 किलोको कति पर्यो? 85, 90, 28 रुपियाँ किलोको धान गहुँ घटेराले पिँधेर बजार पठाउँदाखेरि 90 रुपियाँ पैसा खानेले तिर्नु पर्यो, 2 गुणा 3 गुणाभन्दा बढी। अनि भन्नुहोस्, त्यो देशमा जरिवाना चाहिँ सबैभन्दा हाई, रोटी 30 रुपियाँ किलोमा गहुँ बिक्री हुन्छ भने पिठो बनाएर बेच्ने मान्छेलाई प्रोसेसिङ चार्ज प्लस अब 10% 15% नाफा देऊ, तर जम्मै राज्यले सब्सिडीमा हालिदेऊ। गाउँले छोरालाई 30 रुपियाँमा देऊ न, 5 किलोसम्म 2500 रुपियाँ भारतले गरे जस्तो। कमाइ छ रमा तिर, पैसा तिर, कमाइ छैन यति खा नमर भाइ, त्यो पहिला लागू गर्न, जनतालाई राहत त्यहाँनिर हुन्छ, सरकारको सोच त्यहाँ छैन।
हस् भद्राजी, समय र संवादलाई धन्यवाद।
हस् त, नमस्कार।